दर्शकबिन नमस्ते। पेइचिङमा बेल्ट एन्ड रोड तथा एसियाली बुद्धिस्ट फोरममा नेपाल पनि सहभागी शीर्षकमा एक रिपोर्ट रहेको छ। चीनको राजधानी पेइचिङमा दुई दिने प्रथम बेल्ट एन्ड रोड तथा एसियाली बुद्धिस्ट कल्चर फोरम शनिबार सम्पन्न भएको छ। चिनिया समाज विज्ञान प्रतिष्ठान अन्तर्गत चिनिया धार्मिक संस्थान Institute of World Religion Studies अन्तर्गत धार्मिक, सांस्कृतिक तथा आर्ट स्टडिज डिपार्टमेन्ट लगायतको संयुक्त आयोजनामा गरिएको यस सम्मेलनमा नेपाल, श्रीलङ्का, भारत, मङ्गोलिया, जापान, चीन, बङ्गलादेश लगायतका देशबाट प्रतिनिधिहरू सहभागी थिए। बुद्धिज्मलाई फैलाउने तथा सर्वसाधारणमा जानकारी गराउने साथै चिनिया बुद्ध सम्पदाहरू प्रकाशमा ल्याउने उद्देश्यले यो सम्मेलनको आयोजना गरेको हो। सम्मेलनमा सहभागी विद्वानहरूले विभिन्न कार्यपत्र प्रस्तुत गरेका छन्। नेपालसँग चिनिया सिल्क रोडको सम्पर्क र बुद्ध धर्मको फैलावटका विषयमा नेपाल संस्कृत विश्वविद्यालय बौद्ध दर्शन विभागका प्रमुख प्राध्यापक डाक्टर काशीनाथ न्यौपानेले कार्यपत्र प्रस्तुत गर्नुभयो। झन्डै 2000 वर्षअघि संस्कृतका महाकवि कालिदासले अभिज्ञान शकुन्तल नामक ग्रन्थबाट भारतीय भूमिमा चिनिया रेशमी कपडाको सन्दर्भ उठाएको बताउँदै प्राध्यापक न्यौपानेले सिल्क रोड व्यापारिक रुट मात्र नभएर तत्कालीन भारत भूमिबाट चीनमा बुद्धिज्म संस्कृति भित्र्याउने माध्यम बनेको उल्लेख गर्नुभयो। नेपाल चीन सम्बन्ध बलियो पार्ने अनेक कारण हुन सक्छन्, तर कूटनीतिक वृत्तमा व्यापार र वाणिज्यलाई मुख्य रूपमा हेरिए पनि यो सम्बन्ध स्वार्थरहित हो, प्राध्यापक न्यौपानेले भन्नुभयो। बौद्ध धार्मिक आस्थाका कारण नेपाल चीन सम्बन्ध विशेष छ। तत्कालीन समयमा सिल्क रोडको सहायताले बढेको आवत जावतसँगै बुद्धिज्मले नेपाल चीनलाई जोडेको भन्दै न्यौपानेले एक पेटी एक मार्गले सिल्क रोडलाई पुनर्जीवित दिए जस्तै आधिकारिक बुद्धिज्मलाई विश्वव्यापी बनाउन चीन र नेपालले अझै पनि ठूलो भूमिका निर्वाह गर्न सक्ने औँलाउनुभयो। सम्मेलनमा उपस्थित जापानी विद्वानहरूले बुद्धिज्म जान्नका लागि संस्कृत जान्नु जरुरी भएको र यो खजाना नेपालमा रहेकाले हस्तलिखित ग्रन्थहरूको संरक्षणमा ध्यान दिनुपर्ने बताए। मङ्गोलियन विद्वानहरूले लुम्बिनीलाई ठिकसँग प्रस्तुत गर्ने हो भने नेपाललाई धेरै फाइदा हुन सक्ने, नेपालीको उन्नति र संसारकै लागि बुद्धिज्मको मुहान बन्न सक्नेमा नेपालले त्यो गर्न नसकेकोमा दुःख प्रकट गरे। सिल्क रोड र बुद्धिज्मलाई जोड्नुपर्नेमा एकमत भएका सहभागीहरूबीच नेपालसँग चिनिया सिल्क रोड कसरी जोडिन्छ भन्ने बारेमा रेखाचित्र प्रस्तुत गरिएको थियो। कर्णाली नदीको किनारे किनार पश्चिम मुस्ताङ र तिब्बत सिगात्से हुँदै नेपालको राजधानी पुग्ने गरी सिल्क रोड फैलिएको कुरा सम्मेलनमा देखाइएको थियो। धन्यवाद।